जय श्रम संस्कृति पार्टी। भात पाक्यो भाउजू? भात छ? लास्टै भोक लागेर आयो कि। यो धुम्के पुछार आजदेखि श्रमदान सुरु भइसकेको छ। यहाँ चाहिँ अति नै अप्ठ्यारो बाटो भएको भएर आजबाट श्रम सुरु गरियो। कि कहाँ जानुभएको हजुर?
केटाहरूले कोटिहालेछ।
ल आयो है टोलीहरू, यतिको भयो भने सकेको नि त। ल
ए म त्यहाँ अमरदालाई भन्नु लगाइआउँछु। दमकको टाढीमै आउँछ त त्यो।
ल आज चाहिँ शनिबार पुस 12 गते हामी यो धुम्के पुछारमा यो हाम्रो सुरेश पासिबेको घरदेखि यतापट्टिको यो अप्ठ्यारो बाटोमा श्रम गर्दैछौँ। हाम्रो टोलीहरू 2 4 6 8 10 12 जना भइसक्नुभयो। बिस्तारै अरू पनि आउँदै हुनुहुन्छ। सुरु भइसक्यो हाम्रो। ल सुरु भइसक्यो है, खेल सुरु भइसक्यो। अब हाम्रो
अब केही गर्छ।
एउटा भिडियो हाल्नु न
ओ निस्क्यो।
तपाईँलाई हौ, तपाईँलाई। ए ल पड्काउन पड्काउँ। ल आयो है टोलीहरू, यतिको भयो भने सकेको नि त। ल यसो गरौँ न, मिल्ने मिल्ने टी सर्ट नि कुन कुन साइजको मिल्छ एउटा यहाँ छ। ल ल साथीहरू, यो चाहिँ धुम्के पुछार, यो देखिहाल्नु पछाडिपट्टि हाम्रो सुरेश पासीको घर, त्यही अगाडिपट्टिको यो अप्ठ्यारो बाटो हामी आज श्रमद्वारा सरसफाइ गर्दैछौँ। बाहिरतिर निस्केको ढुङ्गाहरू लगभग 30-40। ए परमा दाजु लार्ज दुईवटा निकाल्नु त, पर उमा दुईजना आउनु मान्छे। ल सुरु भइसक्यो, ल खेल सुरु भइसक्यो है। अब खर्याङ खर्याङ ढुक ढुक दुईवटा। आज टिस्यु पो खोज्नु त, टिस्यु छैन भनेर। ल हाम्रो यो धुम्के पुछार आजदेखि श्रमदान सुरु भइसकेको छ। यहाँ चाहिँ अति नै अप्ठ्यारो बाटो भएको भएर आजबाट श्रम सुरु गरियो। काम गर्नु आउनु भएको? लो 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 छिटो छिटो छिटो। कि कहाँ जानुभएको हजुर? ल ल ल ल ल ल सुरु भइसकेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 17 18 19 20 21 22 23 24 25 26 27 28। ल ल कसैले कोदाली, कतै कसैले बेल्चा, कसैले झम्पल, खर्याङ खर्याङ ढोक ढोक यहाँ भइरहेछ। हल्का साम्बाको भनाइअनुसार हामी लगभग लगभग 40 जनाको उपस्थिति छ आज। निकै राम्रो उपस्थिति हो यो श्रमदानको लागि। यो धुम्के पुछारदेखि सङ्गम चोक जाने बाटो सरसफाइ भइरहेको छ। सानडाँडाको भाइहरूको राम्रो उपस्थिति छ है यहाँ। खर्याङ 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 गर्नु है साथी हो।
म चाहिँ क्यामेराम्यान हुनुपर्ने है।
ल चट्ट बाटो चाहिँ यस्तो हुँदै आउँदैछ है। यो धुम्के पुछारदेखि मासतिर सङ्गम चोकसम्मको बाटो यो सरसफाइ हुँदैछ।
उसलाई खिच्नु त भाइ, भोट केमा भन् त।
बाटोमा
कुन पार्टीको तिम्रो बाटो?
ल ल ल
अब लुगाइमा त नि अब 8-9 वटा लिएको छ। जिन्दगीमा बेल्चा नचलाएको यहाँ त खतै चलाउने रहेछु म पनि।
ए ल है, अनुहार त नछोपाउन हौ भाउजू, निर्मला भाउजू।
बोल्ने त के।
ल यो चाहिँ धुम्के आमा ऐसा भयो भने होइन। ल धुम्के पुछारको यो सबैभन्दा अप्ठ्यारो, हिजो अस्ति मात्रै स्कुटरमा खोइ को लड्नु भयो अरे, एक्सिडेन्ट पर्नुभयो भन्ने यहाँ कुरा सुनिरहेको थिएँ। हाम्रो यो आजको यो शनिबारको श्रमदानले यो सरसफाइ गरेर यस्तो भएको छ, राम्रो भएको छ। अब यहाँ कति मान्छेले भन्दै हुनुहुन्छ रोलर आउँछ यहाँ, जेसिबी भोलि पर्सिको दिन आएर खन्दैछ, किन दुःख गरेको भन्नुहुन्छ। अब यो जेसिबी आएर खन्ला भनेर पर्खिबस्यो भने त कहिले कहिले हो के हो यो कहिलेदेखिको होइन, हेर्नु त चट्ट। यो ठुलो काम भयो भन्नुभन्दा पनि सानो काम हो, तर राम्रो भयो। यहाँ कस्तो कस्तो ठुलो ठुलो ढुङ्गा थियो, यस्तो दामी भयो है। ए दामी भयो भने अब त। ल ल हामीले रोलर लगाइसक्यौँ है, हाम्रो रोलर चाहिँ यतिको मात्रै।
एकजना आउँदाखेरि क्या बाइकमा हिँड्छ प्रायः सबै, अब अनि बोक्नलाई एक्लै हुँदा अप्ठ्यारो हुन्छ क्या। अब झम्पल बोकेर आउनु मिलेन। पुगेन मान्छेलाई, हेर्नु न 8 दिनै लागेको छैन।
ल यो चाहिँ सङ्गम चोक
होइन यो हप्तामा तपाईँ यो हप्ता
सरसफाइ भइरहेछ। ल सङ्गम चोकवासीहरू, तपाईँहरूको चोक सरसफाइ हुँदैछ है, बाहिर निस्किनु पर्यो। कहाँ कहाँ हुनुहुन्छ? घरभित्रै हुनुहुन्छ भने चाहिँ निस्किनु पर्यो। हाम्रो सन्तोष पासी पो खोइ कहाँ भित्रै हुनुहुन्छ कि? ए होइन, बाहिर हुनुहुन्छ त। पासी।
भिडियो मात्रै नगरौँ है, काम पनि गरौँ है।
ल यो आज चाहिँ पुस
काम पनि गरौँ है। धन्यवाद भाइ, भन्नु न।
12 गते शनिबार, यो हाम्रो श्रमद्वारा धुम्केको यो धुम्के पुछारदेखि सरसफाइ गर्दै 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 हामी यो सङ्गम चोक आइपुगेको। अनि यहाँ चाहिँ यो फोहोर जति पनि फोहोर भएको फोहोर चिजहरू सरसफाइ हुने काम भइराखेको छ। हामी लगभग लगभग 60 जनाको उपस्थिति छ आज। सबैजनालाई नमस्कार अनि धन्यवाद। आज यो पौष 12 गते आज शनिबारको दिन हामी यतिखेर यो मिक्लाजुङ 4को सङ्गम चोक स्थितमा छौँ। हामीले आज धुम्के पुछारबाट यो अप्ठ्यारो अप्ठ्यारो बाटाहरू सरसफाइ गर्दै गर्दै बनाउँदै बनाउँदै सरसफाइ गर्दै गर्दै यो सङ्गम चोकमा आइसकेका छौँ।
टाउकोमा राख्नु न, भुइँमा नराख्नु है।
विशेष यहाँहरूलाई धन्यवाद।
प्रमोद भाइ
हामी लगभग लगभग 60 जनाको उपस्थिति छ यहाँ सङ्गम चोकमा आएर यहाँ सरसफाइ पनि गरिसक्यौँ।
एकचोटि हान्नु।
यो आजको पहिलो दिन हो श्रमदानको र अर्कोचोटि चाहिँ हामी मिक्लाजुङ्ग 4 ठुलो सपिया यो मिलबाट मासतिर चोक हुँदै यो अहिले निर्माण सम्पन्न हुन लागिसकेको एउटा फुटबल ग्राउन्डसम्म पुग्ने कुरा भएको छ।
ग्राउन्ड यो मेरो मोबाइल एउटा
हजुर होला, मैले फोटो खिचिदिएको छु।
रमितेदेखि पनि हाम्रो अनिल दाई महेन्द्र अनिल दाई पनि आइपुग्नु भएको छ। लु सबैजनालाई धेरै धेरै
अनिल दाइ मिक्लाजुङ कहाँ भन्नु न।
गाउँपालिका अध्यक्ष।
धेरै धेरै धन्यवाद। यो हाम्रो सुरुवात हो है। यो परिवर्तन हामीदेखि नै हुनुपर्छ।
यो त खै कसको हो, यो त होइन मेरो।
आज नगरे कहिले, आजैबाट परिवर्तन हुनुपर्छ।
हात देखेर मर मेरो कमै छैन।
हामीले नगरे कसले, हामी जतिको युवाले यो लयमा हिँड्नुपर्छ।
आखै
परिवर्तन सुरुवात भइसकेको छ।
बाटो बिचाउनु भयो आउनु न यता।
यो सुरुवात हो, सुरुवाती चरण हो। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद।
4देखि 1देखि सुरुवात हुँदै तपाईँको आज 4मा आएर सशक्त रूपमा तपाईँहरूको उपस्थिति, तपाईँहरूको मेहनत, तपाईँहरूको जुझारु, तपाईँहरूको जागर, तपाईँहरूको हौसला देखेर म अत्यन्तै खुसी भएको छु।
कसले भन्यो अरे काकालाई?
हामी वास्तवमा के देख्छौँ भने हामी हाम्रो समाजमा सामाजिक काम भनेपछि हामी लगभग लगभग एक तरिकाको एलर्जी भएर आउने, तर आज हाम्रो श्रम संस्कृति पार्टीले मेचीदेखि महाकालीसम्म आफ्नो गाउँ आफै बनाऊ।
यता हो नि त यसरी।
धेरै मान्छेको भनाइ के छ भने यस्तो श्रम त धेरै गरियो। म बारकाबार भन्ने गर्छु, सफल व्यक्तिहरूले फरक काम गर्दैन, त्यही काम गर्छ तर फरक किसिमले गर्छ, फरक तरिकाले गर्छ। त्यसभित्रको श्रम संस्कृति पार्टीले हिजो धेरै एमाले नेपाली काङ्ग्रेस साथीहरू, पुराना साथीहरूले श्रम गरे पनि एउटा तरिका बिना श्रम गर्नुभयो, तर आज देशव्यापी रूपमा आफ्नो इच्छा, मन, भावना, विलिङ्स पावर भन्छ, इच्छा शक्ति भन्छ। जसले इच्छा शक्तिदेखि काम गर्दैन भने त्यो मान्छेको काम सफल हुँदैन। अघि उहाँहरू भन्नुभयो, उहाँ दाइले भन्नुभयो, हाम्रो सल्लाहकारले भन्नुभयो, इच्छा जागिसकेपछि कसैले मार्न सक्दैन, चाहेर पनि मार्न सक्दैन। उसको शरीर मरिसकेको हुन्छ तर इच्छा मर्दैन। देशव्यापी रूपमा आज शनिबारको दिन, 12 गते शनिबारको दिन हाम्रो एक।
जय श्रमदान।